महत्त्वपूर्ण कुरो मैले भन्नुपर्ने कुरो हजुरले सोधिदिनु भयो। स्वास्थ्य कर्मी भनेको जहिले पनि हामीलाई पढाउने एउटा प्राध्यापक सरहरूले के भन्नुहुन्थ्यो भने, तिमीहरूले समाजमा जहिले पनि म ठुलो मान्छे भन्ने कहिले पनि नठान्नु, म एउटा असल स्वास्थ्यकर्मी र मैले हृदयदेखि नै सेवा दिनुपर्छ भन्ने तिमीहरूमा त्यो भावना उत्पत्ति होस् भन्नुहुन्थ्यो। मैले जहिले पनि हाम्रो स्वास्थ्यकर्मीले गर्नुपर्ने कुरा भने सेवा लिन आउने मान्छे ऊ पीडा भएर आएको हुन्छ, उसलाई हामीले आउने बित्तिकै पहिला एउटा welcome गर्नु पर्यो, नमस्कार, आउनुहोस्, बस्नुहोस्, हामीले एउटा बस्ने व्यवस्था गर्नु पर्यो। बसिसकेपछि तुरुन्तै हामीले छिटोभन्दा छिटो चाहिँ त्यहाँ स्क्रिनिङ गर्नुपर्छ। अब हामीले त अगाडि त पछाडि भन्नुभन्दा नि को एकदम सिरियस केस भएर आएको छ, को साधारण केस भएर त्यसलाई ट्राइज भन्छ। किनभनेदेखि कसलाई छिटोभन्दा छिटो हामीले सेवा दिनुपर्ने हो त। उदाहरणको लागि एउटा मुटुको समस्या लिएर आएको मान्छे छ, उसलाई चेस्ट पेन भएको छ, लेफ्ट साइड चेस्ट पेन छ अथवा छाती दुख्छ, उसलाई चाहिँ अब हातगोडा झमझम भइरहेछ, चिटचिट पसिना आइरहेछ भने तिम्रो पालो आएको छैन पछि भन्दा ऊ त मृत्यु भइसक्न सक्छ। त्यस कारण हामी स्वास्थ्य कर्मीले पहिलो कुरो उसलाई राम्रो व्यवहार गर्नु पर्यो, स्वागत गर्नु पर्यो, बस्नको लागि व्यवस्था गर्नु पर्यो र त्यो मध्ये सरर बुझ्नु पर्यो कसलाई तपाईँहरूलाई के भएर आउनुभएको हो। त्यो छिटोभन्दा छिटो हामीले त्यो ट्राई सिस्टम भन्छ, त्योबाट पहिचान गरेर उहाँहरूलाई सेवा दिनु पर्यो। एउटा हाम्रो प्रमुख दायित्व। दोस्रो, उहाँहरू आइसकेपछि हाम्रो जुन ठाउँमा उहाँहरू रजिस्ट्रेसन गर्नुहुन्छ, रजिस्ट्रेसन भइसकेपछि त्यहाँ बस्ने हाम्रो मित्रले, हाम्रो स्वास्थ्यकर्मी साथीले कुन कुन सेवाहरू कुन कुनबाट रुमबाट पाउनुहुन्छ त्यो बताइदिनु पर्यो। र तेस्रो कुरो, त्यहाँ गएर उहाँहरूले सेवा लिइसकेपछि अब उहाँहरू चाहिँ परामर्श रुममा जानुहुन्छ। परामर्श रुममा गएपछि तपाईँको यहाँको स्वास्थ्यकर्मी वा चिकित्सकले चाहिँ यो रोगको चाहिँ पहिचान गर्नुभएको छ, तपाईँले यसको बारेमा चाहिँ यो यो औषधिहरू यति दिन खानुपर्छ, यो यति दिन खानुपर्छ, यो तपाईँले यहाँबाट निःशुल्क पाउनुहुन्छ, यो पाउन नि सक्नुहुन्छ, भए यहाँबाट नभए अरू व्यवस्था हुन्छ भनेर त्यो जानकारी त्यहाँबाट दिनु पर्यो। त्यसपछि गएपछि जब फार्मेसीमा उहाँ औषधि लिन जानुहुन्छ, औषधि लिन गएपछि राम्रोसँग औषधि उहाँलाई दिनु पर्यो, लेबलिङ गर्नु पर्यो, खाममा राखिदिनु पर्यो र उहाँलाई बताउनु पर्यो। बताइसकेपछि उहाँसँग फेरि फिडब्याक लिनु पर्यो, सोध्नु पर्यो तपाईँले अहिले धेरै देखेको समस्या के छ भने तपाईँले औषधि खान बुझ्नुभयो भने बुझेँ भन्नुहुन्छ, उहाँ जानुहुन्छ। अब एकछिनपछि फेरि उहाँ फोन गरेर सोध्नुहुन्छ अथवा घर वरिपरि कोही मान्छेलाई मैले त बिर्सेँ कसरी खाने हो भन्नुहुन्छ। त्यो हामी स्वास्थ्यकर्मीको कर्तव्य हो। हामीले उहाँलाई दिइसकेपछि ल मलाई बताउनुहोस् त यो औषधि कसरी खाने, कतिपटक खाने, खाना अघि खाने कि खाना पछि खाने, उहाँले बुझे वा नबुझेको हामीले सुनिश्चित गर्नुपर्छ, एउटा स्वास्थ्यकर्मीको कुरो। अर्को कुरो, जहिले पनि म ठुलो ठानेर हप्की दप्की गरेर उहाँलाई चाहिँ यताउति शब्दहरू, उहाँको चित्त दुख्ने शब्द हामीले त्यो गर्नु हुँदैन। यो चाहिँ स्वास्थ्यकर्मीले र जहिले पनि मेरो परिवार उहाँ बराबर हो र म मेरो परिवार र उहाँ समान हो भन्ने चाहिँ हामीमा हुनुपर्छ। हामीले विभेदपूर्ण व्यवहार कहिले गर्न पाइँदैन, जात भात लिङ्ग धर्मको कुरा गर्न पाइँदैन। र स्वास्थ्यकर्मी आफू एउटा मोडेलको रूपमा हुनुपर्छ, आफू स्वस्थ हुनुपर्यो र त्यसपछि अनिवार्य रूपमा चाहिँ आफ्नो पहिचान हुने स्वास्थ्यकर्मीको चाहिँ पोसाक परिचय पत्रहरू लगाउनु पर्यो र उहाँलाई तपाईँलाई यो यो सेवा चाहिँ यहाँबाट प्रदान गरिन्छ भनेर विश्वास दिलाउनु पर्यो। त्यो नै एउटा चाहिँ स्वास्थ्यकर्मीको पहिचान हो। त्यति भयो भने अब कतिपयलाई चाहिँ अहिले अब एकदमै अहिले भर्खरै मैले सुनेको छु, एकदम खुसी लाग्यो, हामी यो हस्पिटलबाट सेवा लिन पायौँ भनेर एकदम उत्साहित हुनुहुन्थ्यो एकजना सेवाग्राही। त्यसै गरी उहाँहरूको मुख चाहिँ सधैँ हँसिलो भएको र आउँदा उहाँले पीडा लिएर गए पनि आए पनि जाँदाखेरि हँसिलो मुख लिएर चाहिँ यो संस्थाबाट बाहिर निस्किने गराउन सक्नु नै एउटा स्वास्थ्यकर्मीको धर्म हो।